आज हामी एउटा निकै रोचक विषयमा डुबुल्की मार्दैछौँ, दक्षिण एसियामा सौर्य ऊर्जाको भविष्य। यसका लागि हामी 2023मा प्रकाशित एउटा प्राज्ञिक शोधपत्रलाई आधार मान्दैछौँ, जसले यस क्षेत्रका अवसर र चुनौतीहरूलाई गहिराईमा खोतलेको छ। यो कुरा कति शक्तिशाली छ, होइन त? सोच्नुहोस् त, सूर्यले हामीलाई चाहिने भन्दा कति कति धेरै ऊर्जा दिइरहेको छ। ऊर्जाको कमी त छैन, तर मुख्य प्रश्न हो, हामी यसलाई प्रभावकारी रूपमा प्रयोग कसरी गर्ने? ल, आजको हाम्रो यो पूरा विश्लेषण रत्न राज्यलक्ष्मी क्याम्पसका अर्थशास्त्रका विद्यार्थी सागर खड्काले 2023मा तयार पार्नुभएको शोधपत्र दक्षिण एसियामा सौर्य ऊर्जाको सम्भावनामा आधारित छ। उहाँको यो अनुसन्धानले हामीलाई यो जटिल विषय बुझ्न बलियो आधार दिन्छ।
त्यसो भए यो अनुसन्धान आजको दिनमा किन यति महत्त्वपूर्ण छ त? किनभने अहिले विश्व नै एउटा ठूलो ऊर्जा सङ्कटसँग जुधिरहेको छ। हामीलाई कोइला, पेट्रोल जस्ता जीवाश्म इन्धनको विकल्प आजको आजै चाहिएको छ।
आखिर यो परिवर्तन किन आवश्यक छ? पहिलो कुरा त जीवाश्म इन्धनको भण्डार सधैँका लागि छैन, त्यो सीमित छ। दोस्रो, यसले हाम्रो वातावरण, हाम्रो हावापानीमा गम्भीर असर पारिरहेको छ। त्यसमाथि पेरिस सम्झौता जस्ता अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूले पनि हामीलाई स्वच्छ ऊर्जातर्फ लाग्न प्रेरित गरिरहेका छन्। यी सबैको साझा लक्ष्य एउटै हो, दिगो आर्थिक विकास।
ल, समस्या त थाहा भयो, अब समाधान के त? हो, धेरैको नजर सौर्य ऊर्जामा अडिएको छ। आउनुहोस्, यसैको बारेमा अलिक गहिरिएर हेरौँ।
तर अगाडि बढ्नुभन्दा पहिले यो नवीकरणीय ऊर्जा भनेको के हो, त्यो छोटकरीमा बुझिहालौँ है। सिधा भाषामा भन्दा यो यस्तो ऊर्जा हो जो प्रकृतिले नै निरन्तर भरिरहन्छ, जस्तै सूर्यको प्रकाश, बगिरहेको हावा वा नदीको पानी। अब सौर्य ऊर्जाको कुरा गर्दा यो कुनै आजको प्रविधि होइन है, यसको कथा त निकै पुरानो छ। सोच्नुहोस् त, सन् 1839मा एडमन्ड बेक्रेलले फोटोभोल्टेइक प्रभाव पत्ता लगाएका थिए। आज हामीले घरको छतमा देख्ने सोलर प्यानलहरू, जसलाई पीभी प्रणाली भनिन्छ, हो, त्यही आविष्कारको आधुनिक रूप हो। आखिर सौर्य ऊर्जा यति आकर्षक विकल्प किन बनिरहेको छ त? कारणहरू धेरै छन्। पहिलो त यो एकदमै स्वच्छ छ। यो कहिल्यै नसिद्धिने स्रोत हो अनि यसलाई एउटा सानो घरदेखि लिएर विशाल कारखानासम्म जता पनि प्रयोग गर्न सकिन्छ। सुरुमा जडान गर्न खर्च लागे पनि त्यसपछिको सञ्चालन लागत लगभग शून्य हुन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण, यसले हानिकारक ग्यासहरूको उत्सर्जन घटाएर हाम्रो वातावरण जोगाउन मद्दत गर्छ।
ल, अब संसारको कुराबाट अलिकति साँगुरिएर हाम्रो आफ्नै क्षेत्र दक्षिण एसियातिर लागौँ। यहाँ चाहिँ सौर्य ऊर्जाको सम्भावना कस्तो छ होला?
यो शोधपत्रले एउटा एकदमै महत्त्वपूर्ण कुरा औँल्याएको छ। दक्षिण एसियाको सबैभन्दा ठूलो सम्पत्ति नै सायद यहाँको मौसम हो। उष्णकटिबन्धीय र आर्द्र जलवायुले गर्दा यहाँ वर्षैभरि घाम लाग्छ, जुन सौर्य प्रविधिका लागि त सुनमा सुगन्ध जस्तै हो।
अब यो तालिकाले हामीलाई दक्षिण एसियाको यथार्थ चित्र देखाउँछ, कुन देशले सौर्य ऊर्जालाई कति अपनाएको छ। यहाँ नवीकरणीय ऊर्जाको वरीयता र वास्तविक सौर्य उत्पादन क्षमता हेर्दा के देखिन्छ भने देशहरूबीच ठूलो खाडल छ।
त्यो तालिकामा एउटा आँकडाले सबैको ध्यान खिच्छ, भारतको सौर्य क्षमता 39.21 मिलियन किलोवाट। यो एउटा सानो नम्बर होइन, यसले प्रश्न पार्छ कि भारत यो दौडमा कति अगाडि छ।
तर कथाको एउटा पाटो मात्रै हो यो। जति ठूलो सम्भावना देखिन्छ, चुनौतीहरू पनि त्यति नै छन्। यो यात्रा त्यति सजिलो छैन।
यो एउटा एकदमै सामान्य तर सौर्य ऊर्जाको सबैभन्दा ठूलो टाउको दुखाइ हो, त्यो हो ऊर्जाको निरन्तरताको अभाव। बिजुली त हामीलाई 24 घण्टा चाहिन्छ, तर घाम त सधैँ लागिरहँदैन, होइन र?
आर्थिक हिसाबले हेर्दा पनि सौर्य ऊर्जामा एउटा अनौठो विरोधाभास छ। सुरुमा यसमा एकदमै ठूलो लगानी लाग्छ। यस्तो सोच्नुहोस् न, मानौ तपाईँले एउटा गाडी र त्यसलाई जीवनभर चाहिने पेट्रोल एकैचोटि किन्दै हुनुहुन्छ। तर एकचोटि त्यो प्रणाली जडान भयो भने इन्धन अर्थात् घामको किरण त सित्तैमा हो, त्यसैले चलाउने खर्च लगभग शून्य हुन्छ। लागत र बिजुलीको निरन्तरता बाहेक अरू पनि चुनौतीहरू छन्, जस्तै सोलार प्यानल बनाउँदा प्रयोग हुने विषाक्त सामग्रीको कुरा भयो, अनि ठूलठूला सौर्य फार्मका लागि चाहिने जग्गाको कुरा भयो, र उत्पादन भएको बिजुली सबैतिर पुर्याउन चाहिने पूर्वाधारको अभाव पनि त छँदैछ।
ल, चुनौतीहरूको कुरा त धेरै भयो, तर हरेक समस्याको समाधान पनि त हुन्छ। अब हेरौँ यो अनुसन्धानले यी बाधाहरूलाई पार गर्न के कस्ता उपायहरू सुझाएको छ।
बिजुली सधैँ नआउने समस्यालाई कसरी समाधान गर्ने त? यसका लागि तीनवटा मुख्य उपायहरू छन्। पहिलो, विभिन्न स्रोतहरूलाई मिलाउने, जस्तै गर्मीमा राम्रो हुने सौर्य र जाडोमा राम्रो हुने हावा। दोस्रो, ब्याट्री प्रविधि प्रयोग गरेर दिउँसोको ऊर्जा रातका लागि साँच्ने। अनि तेस्रो, जलविद्युत जस्ता भरपर्दो स्रोतसँग जोडेर एउटा सन्तुलित प्रणाली बनाउने।
तर यो शोधपत्रले एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के औँल्याएको छ भने सौर्य ऊर्जाको खास फाइदा त ती ग्रामीण र दुर्गम ठाउँहरूलाई हुन्छ जहाँ अहिलेसम्म राष्ट्रिय प्रसारण लाइन पुगेको छैन। उनीहरूका लागि यो साँच्चै एउटा क्रान्ति नै हुन सक्छ।
त्यसो भए अन्तमा एउटा प्रश्न उठ्छ। एकातिर अपार सम्भावना छ, अर्कोतिर वास्तविक चुनौतीहरू। के दक्षिण एसियाले यी सबै चुनौतीहरूलाई पार गरेर आफ्नो सौर्य भविष्यलाई साँच्चै साकार पार्न सक्ला त? यो एउटा ठूलो प्रश्न हो जसको जवाफ आउने दिनहरूले नै दिनेछ।